बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजार भरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
धन्न मामु, तपाईँले म त पानी बिना निल्न सक्दिनँ भनेर जुक्ति निकाल्नुभयो, त्यही भएर हामी माथि आउन पायौँ, नत्र त बर्बादै हुन्थ्यो नि।
मैले त्यति नगराए भए तिम्रो हाम्रो पोल खुलिन्थ्यो, अनि यस्तो राम्रो अनुहार कालै हुन्थ्यो नि।
ए मामु पनि हाम्रो मुख कसरी कालो हुन्थ्यो, बरु त्यो पिरो परौठा खाएर रातो पिरो चाहिँ हुन्थ्यो, अनि गर्नु पर्थ्यो मेरो माइतीको कुकुर जस्तो क्या।
ह्या, तिमी पनि उल्टो पुल्टो मात्र कुरा गर्छौ भने। साँच्ची त्यो गीताले हाम्रै अगाडि त्यो परोठाको प्लेट कसरी साटिन्?
मामु ती दिदीले बरु जादु गरे कि पो हुन् कि?
जादु नै चाहिँ आउँदैन होला क्या तिनलाई। तल भएको परोठा पिरो पर्यो कि यहीँ लिएर आयौँ, पिरो चाखेर हेरौँ न।
हुन्छ हुन्छ मामु, पहिला तपाईँ चाख्नु न।
तिमी पनि एकचोटि चाख त।
यसमा त छैन मामु।
होइन, मैले नै परोठा लगेर तिनैजनाको अगाडि राखिदिएँ, तिनैजनाले मिठो मानेर खाँदै थिए त। अनि पिरो परोठा चाहिँ कहाँ गयो के?
अनि मामुले नै हाल्नुभएको होइन त्यो अन्तिम परोठामा पिरो? तिनजनाले होइन मामु, तिनजना मध्ये एकजनाले।
त्यो एकजना को पर्यो होला त?
बरु जाउँ न मामु, गएर बुझौँ। जाउँ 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 जाउँ।
त बडा मजा आयो त्यो आलु परोठा चपाएर।
चपाएर होइन होला मेरो भदाभदाइनीको मास्टर साहब, खाएर होला।
चपाएर नखाई हामी अजिङ्गर सर्प हो र थोडी निल्न सक्छ होइन धनञ्जय सर?
होइन, तपाईँहरू दुईजनाले कुराकानी गरेको हो कि दोहोरी खेलेको यो?
खै हाम्रो भदाभदाइनीको सरलाई दोहोरी खेल्न मन लाग्यो जस्तो छ।
होइन, तिमीहरूले यसरी के गरेको भने?
ए के होइन के होइन, अब परोठा के कस्तो भयो, मिठो थियो कि थिएन, खाइसक्नु भयो कि भएन भनेर यसो हेर्न आएको, अनि भाँडा पनि लैजाउँ भनेर है।
मलाई त शङ्का लागिरहेछ दाइ, यी भाउजू र भदाबरीको गतिविधि देखेर।
गर्नुहोस् गर्नुहोस्, मजाले शङ्का गर्नुहोस्। लङ्का जाने तपाईँ नै हो क्यारे, हामी होइनौँ त।
लङ्का के श्रीलङ्का हो भाउजू?
के थाहा मलाई लङ्का कहाँ पर्छ भनेर। अब लङ्का कहाँ पर्छ भनेर त त्यही रामायणको हनुमानजीलाई सोध्नुपर्छ, अनि उनलाई नै थाहा होला। ए बुहारी, तिमी किन हाँस्यौ मलाई खिसी गरेर? आफूलाई यस्तो परिरहेको ल।
ए गीता, के तिमीले शङ्का लागेको कुरा गरेको थियौ नि?
त्यो अघि खाएको परोठामा केही छ दाइ, त्यही खाएर हामीलाई केही भयो कि भनेर चेक गर्न आएका यी भाउजू बुहारी।
हो के गर्छौ ल गर जाऊ। त्यो परोठामा नुन, बेसार, मसला, आलु अनि पिठो, खोर्सानी त ठिक्क हालेको छ, खोर्सानी पनि हालेको छ। ल के गर्छौ गर। त्यो नहालिकन तिमीले परोठा बनाउँछ, ल बनाएर हेर त।
हामीलाई अलि हतार भए जस्तो छ।
के गर्न नि हतार?
टोयलेट जान, हाम्रो मतलब घरकै टोयलेट जान हामीलाई हतार भएछ।
टोयलेट त यहीँ छ रामलाल सर, यहीँ बसे हुँदैन भने।
धनञ्जय सर, त्यो बानी जो छ हामीलाई घरकै टोयलेट जानुपर्छ।
ए त्यसो भए जानुस् जानुस् सर जानुस्। यस्तो बेला त राजाको सवारी नै रोकेर भए पनि बाटो दिन्छन् भनेर भन्थे। जानुस् जानुस्।
ऊ त ठिक छ, ऊ परोठा बहुत बढिया थियो, ऊ भन्दा नि बढिया ऊ परोठामा हालेको नुन र खुर्सानी ऊ झन् बढिया थियो।
ए रामलाल सर, के भयो? निकै तनावमा हुनुहुन्छ त?
तनावै तनाव भाइ।
ला अचम्मै भयो, यस्तो त तपाईँ त कहिल्यै हुनुहुन्थेन त रामलाल सर।
आज यस्तै भइहालेछ, पछि भेट्छौँ हामी अहिले जान्छ।
ए पस्नु त रामलाल सर।
त भन त बाबु।
पोहोर त दिनुभएको थियो, यसपालिको दसैँ भाग चाहिँ खै त?
दसैँ? दसैँको भाग होइन, यो दसैँ पनि अहिले आइहालेछ। यो त दसैँ, ऊ त दसैँ। ए तिमीलाई म दसैँको भाग दिइहाल्छु। लाउ दसैँ, यो दसैँ, यसको चक्लेट खाइहाल। अनि दसैँको टिकामा आउनु, हामी अरू पैसा तिमीलाई दिइहाल्छ। अहिले हामीलाई हतार छ, हामी गइहाल्छ।
यो रामलाल सर किन यसरी दौडेको?
ए त्यो दसैँ आइसक्यो, खैसु किन हिँड्ने होला नि। ए तँ पनि लै।
होइन ओ रामलाल मास्टर, के भयो?
के भयो? ए गुरुहरू नमस्कार नमस्कार। अहिले हामीलाई कुछ हतार छ।
त्यो दुर्गा पूजा कुरा गर्नु थियो, के छ?
भोलि दुर्गा पूजा होइन, पर्सि थन्कने दुर्गा पूजा। म फोन गर्छु तपाईँहरूलाई।
होइन के भएछ रामलाल मास्टर साहबलाई? यस्तो
होला नि केही काम।
रामलाल मास्टर होइन र ऊ त?
ए हो त आमा, रामलाल सर नै हो।
ल के भएछ? ए रामलाल सर
बडा हतार छ।
ल के को हतार हो भन्नुहोस् न हामीलाई।
त्यो भन्न नमिल्ने हतार, त्यो हाम्रो निजी मामलाको हतार छ। त्यो यो हतार बिग्रियो भने जताततै लतार पतार हुन्छ। त्यसैले अहिले हामी बिजी छ, आमालाई हामी पछि भेटिहाल्छ है। हस्।
के भएछ यसलाई यस्तो?
ल अब जे भयो भने हामीलाई भन्दैन नि यिनले। जाउँ बाउ हामी।
अरे बाफ्रे बाफ्रे, छुट्टिहाल्छ क्या, यतै जानु पर्यो। अरे बाफ्रे बाफ्रे, होइन को छ यो टोयलेटमा?
म छु।
अरे बाफ्रे बाफ्रे, तिमी माथिको टोयलेट छोडेर तलको टोयलेटमा के गरेको छ? मान्छेको यहाँ 12 बजिसक्यो।
कहाँ 12 बज्नु, 4 बजिसक्यो, माथि जानुहोस् न तपाईँ।
अरे बाफ्रे बाफ्रे, यहाँ हाम्रो पेट काटिसक्यो, कहाँ माथि जान भ्याउँछ?
कहाँ गएर के खाएर आउनु भएको थियो र त्यस्तो पेट काटेको?
अरे कविता, ऊ सरिता भाउजूले आलु परोठा खुवाएको थियो, त्यो पनि धुलो खुर्सानी हालेर। त्यसपछि बाफ्रे बाफ, निक्ल्यो तिमी निक्लिहाल।
त्यो सरिता भन्ने मान्छे हाम्रो 7 जुनी अगाडिदेखिको शत्रु थियो कि क्या हो? त्यसले मेरो श्रीमानलाई रोटीमा धुलो खुर्सानी हालेर खानिदिएर मार्न खोजे हो कि क्या हो?
हेर तिमीले मलाई खिस गरिराख्नु पर्दैन, मलाई खिस गरेर हाँस्छ अझ अझ हाँस्छ, तिमीले किन हाँसेको?
होइन, अनि तिमीलाई रामलालले के भनेर त्यो तिमीसँग परेको भनेर मैले सोधेको हो, अनि कुरालाई बाङ्गो टिङ्गो लगाएपछि मान्छे हाँस्दैन त।
के हामीलाई भन्नै नहुने कुरा हो र भाउजू?
ए त्यस्तो केही पनि होइन होला। मिठो परोठा पकाउनु भएको रहेछ, यस्तो मिठो परोठा पकाउँदाखेरि मलाई फेरि सम्झिनु है भन्नुभयो होला कि होइन त मामु?
हो हो, आखिर मैले रोजेको बुहारी न परी सत्य कुरा भने कि क्या हो?
होइन, क्या हो भनेको क्या हो?
भो भो छोडिदिनुहोस् त्यो कुरा। साँच्ची आज अष्टमीको दिन होइन, हिजो मात्र खाएर पुग्छ, आज खानु पर्दैन? अनि सिँगै ल्याउँछु भन्नुहुन्थ्यो त, अनि के कुरा मात्रै आज खानु परेन?
जानुस् लिन। साँच्ची हाम्रो घरका परिवार खोइ, रोशन रुकु कहाँ गए गए बा?
ल ल, त्यो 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 पनि म पत्ता लगाउँछु र त्यो पनि म ल्याउँछु है त।
हुन्छ।
होइन, त्यो त्यो भनेको चाहिँ के हो दाइ?
अब त्यो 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 भने त्यही हो। तपाईँ खुर्कुन जानुहोस्
ल। ल म गएँ त, ल ल म ल्याउँछु।
होइन, गयो त दाइ त ऊ ऊ ऊ त्योको भरमा
पठाएपछि जाँदैन नि त, के कुरा गरेर होला। ल ल हिँड्नुहोस् भित्र, यहाँ बसेर मात्र कुरा गर्ने हो।
ए यो मेरो माइती पनि को कहाँ के कसो बुझ्नै गाह्रो भने के हो के हो।
त्यही भएर त तपाईँको माइती भएको त फुपू, नत्र त घर भइहाल्थ्यो नि। ल हिँड्नुहोस् जाउँ।
यो पनि अचम्मको छ भने के के कुरा गर्छ गर्छ, ए जसकै होस्।
हो हौ सोनिया।
होइन के?
ए हो।
ए के कुरा गरेर तिमीहरूले?
के कुरा गरेको नि हल्लार साहब, दसैँमा सरकारी मासु चिउरा खाउँ भनेर आएको त अहिलेसम्म अत्तो पत्तो छैन खै के।
सरकारी मासु चिउरा? हो सरकारी मासु चिउरा। आफूलाई कस्तो भोक लागिसक्यो, खुवाउनु पर्दैन बोलाएपछि।
कुखुराको मासु, खसीको मासु, राँगोको मासु त सुनेको थिएँ, र सरकारी मासु चिउरा भनेको के हो? पहिलोचोटि सुन्दैछु त।
बढी कुरा गर्नुहुन्छ, बरु सिधै भनिदिनुहोस् न।
दसैँ सिद्धिन 5-6 दिन बाँकी छ, हामीलाई पुग्दैन भनेर हामी गइहाल्छौँ।
जान्छु नभनिकन गए हुन्छ, हाम्रो स्टाफलाई त पुगेको छैन यहाँ मासु। दसैँ जस्तो बेलामा ब्रोइलर कुखुरा ल्याएर छाक टार्नु परेको छ। तिमीहरूलाई कहाँबाट ल्याएर दिनु मासु चिउरा हो केटाकेटी हो?
ह्या बेकारमा हामीलाई बोलाएर एक घन्टादेखि किन कुरा राखेको त? हे दिदी हिँड्छौँ।
दसैँको बेला जनताको सेवा गर्ने भनेर सरकारले हामीलाई बिदै दिँदैन। त्यही भएर तिमीहरूसँग रमाइलो गरौँ, गफ गरौँ भनेर बोलाएको नि।
भनेपछि हामी रमाइलोको पात्र, गफ पनि गर्यो रमाइलो पनि गर्यो। हो अब हामी जान्छौँ, फेरि फेरि चाहिँ हामीलाई यसरी नबोलाउनु नि फेरि।
फटाई जालजेल गर न, बोलाउँदिन, लिन आउँछु।
हुँदा हुँदै अब त हामी हाम्रै टोलको प्रहरी दाईहरूको टाइम पासको साधन पो भएछौँ त यार हामी त।
अरे कपिल,
अरे तिमीहरू चौकीबाट निस्किँदै?
दसैँमा प्रहरी दाईलाई रमाइलो गराइदिएर आएको नि, त चाहिँ कताबाट आएको?
म त दसैँको किनमेल गर्न मुवा र रेणुलाई सघाएर आएको नि। ए सोनिया, यो रामलाल सरलाई के को हतार भएको रहेछ?
के भनेको कपिल तिमीले? कुरै बुझिन मैले त।
अघि रामलाल सर हतार हतार पसिनै पसिना भएर हाम्रो नमस्कारको पनि परवाह नगरिकन दौडेर जानुभयो।
कहाँ जानुभयो, कता जानुभयो?
उहाँकै घर जानुभयो, तर धेरै छटपटीमा दौडिँदै जाँदै हुनुहुन्थ्यो।
ए ठिक छ, कुरा हामी बुझ्छौँ, कुरा के रहेछ भन्ने कुरो।
ए हल्ला साहब पक्नुहोस्, तपाईँहरू जानु पर्दैन। रामलाल सरको घरमा दसैँको मुखमा तपाईँहरू जानुभयो भने रामलाल सरको घरमा के भयो भनेर खैलाबैला मचिन्छ टोलभरि।
हो हामी मात्र जान्छौँ, तपाईँलाई के पर्यो भने हामी फोन गरिहाल्छौँ नि।
हो हो जाउँ न, मलाई त हतार भइसक्यो।
सर, रामलाल सरको घरमा ल्याएको दसैँको मुखको खसी मरेछ कि क्या हो?
होइन, चोरी भयो होला। अपराधीको लागि काल हो, नाम मेरो हवलदार दाल हो। हिँड्छौँ हामी पनि च्याउ बुझ्नलाई।
हस् सर।
आधा घन्टा भइसक्यो रे त्यो सोनियाको पापु टोयलेट बसेको। त्यो सरिताले कतिसम्म पिरो खाँदेर पठाइछे। धन्न घर आइपुग्नु भयो रे, बाटोमा फुस्केको भए दुनियाँ हाँस्थ्यो।
के भइरहेछ यहाँ?
तपाईँकै कुरा भइरहेछ नि। त्यो सरिताले किन त्यस्तो गर्यो? त्यो रोटीमा किन धेरै पिरो हालेर खान्थ्यो रे?
त्यो हामीलाई थाहा छैन। ऊ धनञ्जय सर र उसको बहिनीले त बडा मजासँग खाएको थियो, तर ऊ दुनुले खाएको परोठामा केही खराबी हामी देखेका थिएनौँ। तर हामी खाएको परोठामा किन यस्तो भयो? नुन पिरो सब ठिक थियो उनीहरूको परोठामा,
तर तपाईँले खाएको परोठामा मात्रै नुन र पिरो बढी थियो होइन?
बढी मात्र होइन कविता, आलु र पिठो कम थियो, खुर्सानी ज्यादा थियो, पेट काटिहाल्यो। त्यसपछि हामी भाग्दा भाग्दा यहाँ आएर टोयलेट बस्यौँ। यस्तो लागिरहेछ हामीलाई बडा ठुलो युद्ध जित्यो, बडा आनन्द भयो।
रामलाल सर, हजुरलाई त्यस्तो परोठा चाहिँ कसले खुवायो नि?
त्यसलाई हामी ठिक पार्छौँ।
हामी छोड्दैनौँ त्यसलाई।
छोड्दैनौँ भन्नुहोस्, त्यसलाई ठिक पार्छौँ।
तपाईमाथि अन्याय पर्यो अनि तपाई नै यसरी हाँस्नु हुने रामलाल सर?
हो रामलाल सर, भन्नुहोस् मात्रै त्यसको नाम हामीलाई।
सुन्छौ तिमीहरू, ऊ सरिता भाउजूले गरेको छ।
अरे बापु, अहिले कस्तो छ तपाईँलाई?
त्यो टोयलेट गएर आएपछि ठिक छ बेटिया। फेरि पेट काट्नु। ए बाप्रे, के भयो?
अरे फेरि पेट काट्यो?
हो, कुरो गहिरो छ।
ल, हलदार साहबहरू पनि हाम्रो पछि पछि।
टोलवासीको सुरक्षा कुरा छ, अमन चैन कायम राख्नु पर्ने छ। त्यही भएर सरकारले दसैँ तिहार जस्तो ठुलो चाडमा हामीलाई बिदा दिँदैन।
अब के हुन्छ त प्रहरी भाइहरू?
तपाईँले उजुरी हाले ती सरिता भाउजूले हाम्रो चौकीको खोर देख्न पाउनुहुनेछ।
त्यही भएर त भने कि हात मिलाउ त। अनि म नि
के मनी
हेर्ने ऊ दाइ आउनुभयो।
कति चाँडै आउनुभएछ त। अनि खसी खोइ त खसी?
यी खसी जिउँदै खसी ल्याएर काटेर खाने हामी राक्षस हौँ र हामी त मान्छे हौँ, मान्छे। अरूले काट्छन् हामी खान्छौँ।
ल बाबा पनि कस्तो कुरा गर्नुहुन्छ, मार्न चाहिँ नहुने खान चाहिँ हुने?
खान त भइहाल्छ नि। ल साग खानु र खसीको मासु खानु एउटै कुरा हो।
हो दाइ, बारीमा हुँदा साग पनि जिउँदै हुन्छ रे, हामीले परक्क निमाठेर काटेर पकाएर खान्छौँ रे। खसी पनि घरमा पालेर बढाएर काटेर खान्छौँ रे, कुरो एउटै त हो नि।
नगर न सबै। त्यसो भए त केही खानै भएन नि।
मजाले खानुहुन्छ सरिता आन्टी, मजाले खानुहुन्छ।
तर मामु यहाँ होइन जेलमा रे।
जेलमा?
ए के भन्छ तिमीहरू, को जेलमा?
हाम्रो मामु।
किन मेरी भाउजूले के पाप गर्नु भयो रे? र
रामलाल सरलाई पिरो पराठा खुवाएको भएर उहाँ टोयलेट गएको गाई गएको गाई हुनु परे।
अनि कविता आन्टीले तपाईँको विरुद्ध रिपोर्ट दिने रे पुलिसकोमा।
हो मामु, यसपालिको दसैँको टिका हामी जेलमा लाउनु पर्छ जस्तो छ।
होइन ए बाबा हो, यो कस्तो खैलाबैला मच्यो?
तर यो खैलाबैला चाहिँ खैलाबैला नै हो।
खैलाबैला
हो, खैलाबैला।
खैला बैला खैला बैला आयो आयो खैला बैला खैला बैला खैला बैला।